यो बुहारी पनि कहाँ गयो यो बेसार केलाउन छोडेर पो गएछ। म त
आमा हेर्नु न, त्यहाँ डाँडामा रिचार्जै पाइएन भाइ, छ्या म दिक्क लाग्छ हौ।
के गर्नु चाहियो त तँलाई रिचार्ज अहिले फेरि?
बुढालाई फोन गर्न पर्यो, बा आउने कुरा थियो, बा कहिले हिँड्ने हो भनेर सोध्न पर्यो। अनि
ए बुढालाई फोन गर्न अब अहिले हतार पर्यो तँलाई? कति बोल्छस् हौ बोल्न पनि त्यही बुढासँग मात्रै पनि।
पर्दैन कोसँग बोल्ने त अब, त्यही बुढै भनेर संसार छोडेर आएको छु, अनि बोल्न परेन। एउटा कुरा देखाउँछु भन्थेँ आमै बुढी तिमीलाई मैले।
अहिले के
यहाँ कहाँ हो यो मोबाइल फेरि, के हो के हो के? ल हेर त यो फोटो, यो सिक्री कसको हो?
मेरो
तिम्रो हराएको सिक्री हो
अनि ए
यो त? तिम्रो जेठी बुहारीको दाइले लगाएको नि त आमा यो त। ल हेर त,
के को लान्छ त्यसले मलाई नभनिकन?
चोरेर लर देखी होला के अरे नि। भन्नु है यहाँ यो फोटो हेर्नु त, यो कसको हो? यो सिक्री कसको हो?
खोइ मेरो हो कि जस्तो पनि छ, हो कि नै है,
यो हो कि नै भन्छन् नि बुढी फेरि आँखा तिम्रै त हो नि आमा, यो तिम्रो हराएको सिक्री।
हो कि क्या हो?
ल तिम्रो पहिलाको फोटो हेर है त।
अँ
ल यो तिम्रो पहिलाको फोटो भयो, यो तिम्रो भयो।
ए त्यस्ती रहेछ है त्यो पनि।
अनि लर आफ्नो दाइलाई दिए कि हेर त, त्यत्रो 4 तोलाको सिक्री, चोर्नी एक नम्बर कि।
त्यस्तो त नगर्नु पर्ने, त्यसले कस्ती रहेछ थपक्क घरको सामान त्यसरी निकालेर माइत माइत पुऱ्याउने।
अनि तिमीलाई मैले उहिले चाहिँ हेराम नजाऊ, चामल मन्ताएर ल्याएर खुवाऊ भन्दा मानेनौ, घरको कुरा किन बेइज्जत गर्ने भनेर।
अब मलाई कसरी, मैले त कहाँ त्यस्तो शङ्खै गरिनँ नि,
कसले लगेको शङ्का गरेको थियौ त?
अब कसैलाई दोषी त थिइनँ मैले, तर त्यो कस्तो बिना त्यसो गर्न थाली त, घरको सामान त कति छोडेर गएको हुन्छु मैले।
थाली त भन्छन् क्या यिनी फेरि, छ्या लगेर दिएर उसको दाजुले लाएर त्यत्रो फेसबुकमा फोटो हालिसके।
खै खै हेरौँ एकपल्ट अझै
यस्तो मेरो कुरा विश्वास गर्दिनन् क्या यिनले। यो के हो त? यो के हो त? अनि यो के हो?
यसलाई आज कहाँ गएको छ त्यो आज?
यो होइन, यो कहाँ मर्ने हो? घाँस काट्न मरिछे।
आमै म त त्यही भएर यो कसले लगाऊ कसरी मैले तोकेर भन्ने, भरे घर झगडा हुन्छ, मेरो सामान हराइरहेछ। अनि म त मनमा सोच्दैछु कुन चाहिँले चाहिँ निकाल्ला त भनेर सोचेर म त्यतिकै बसिरहेको छु अहिलेसम्म, टेन्सन भइरहेछ, राति पनि त्यही सम्झिन्छु म।
चोर्नी छ क्या चोर्नी, तिम्रो जेठी प्यारी बुहारी।
किन नभनेको त अनि?
अब मैले भन्दा तिमीले विश्वास गर्छौ आमै? त्यसका माइती नि कस्ता माग्ने छन् थाहा छैन, हाम्रा जस्ता छन्।
कसको विश्वास गर्नु? विश्वास गर्ने ठाउँ कसले राखेको छ र मलाई?
मेरो नि विश्वास लाग्दैन। मैले माइतबाट झन् कति कति ल्याइदिन्छु, वारेन्टी ग्यारेन्टीका भनी कति ल्याएर लगाइदिन्छु।
लाग्छ नि बुहारी, लाग्छ।
मेरो माइतको बुवाले मलाई किनिदिनु भएको यो पनि त मैले तिमीलाई लाउन दिएछु नि, दिए छैन?
राम राम राम, दिएकी त छस्, तर त्यो सिक्री त मलाई साह्रै माया लाग्छ। अहिले पनि राति सम्झिन्छु सुतेको बेलामा, त्यो सिक्री कसले लगायो होला, को पस्यो होला मेरो त्यसरी सुन चोर्ने भनेर दिमागमा त्यही लगाइरहेको छु। हेर तैँले आज त्यो देखाएर मलाई
तिम्रै बुहारी बसे कि नि कम्ता कि चोर्नी छ त। मलाई त थाहा,
त काम गर्ने हात पनि लागेन हो।
यसो पैसा केही राख्न नि हुन्न, लैहाल्छे। मैले त्यहाँ खाटको सिरानीमा
तैँले देखे कि हो त
के गरेको?
लगेको?
अरू कसले लग्छ त? तिमीले लग्दैनौ त होला, लग्छौ क्या हो
होइन, नदेखि त नभने, त्यो सोझी छे बिचरा, जे काम लायो त्यही गर्छे।
त्यस्तो?
म त अब आफ्नो सामान हराएछ, च्याठिन पनि घरमा नहुने, चोर लायो भनौँला, तिमीहरूले नै भन्छौ, भोलि तैँलाई भनौँ भने मलाई चोर लाइस् भन्लिस्, अनि उसलाई भन्दा नि त्यही त हो नि त।
त्यो त त्यही त हो त नि, लगेको कुरा त।
खोइ कसको विश्वास गर्नु, आँखाले नदेखुन्जेल त म त भन्न सक्दिनँ है।
अनि त्यो सिक्री चाहिँ के देखेनन् तिम्रो आँखाले भनेको?
अब के थाहा,
के थाहा अरे फेरि?
म त होइन, म जब लाएर यहाँ आउँछ नि म कुरा कोटाउँदैन, त्यही भएर तिमीहरू दुइटालाई मैले कुरै नगरेको, कसकाले चाहिँ कहाँबाट कसले लाएर आउँछ भनेर चुप्पो लागेर बसेको। अब तैँले एक्कासी कुरा कोटाइस्।
लाएर आउँछन् भन्छन् क्या यिनी आमा फेरि। तिम्रो घरमा चोरेको कुरा त्यस्तै डिजाइनको अरूको नि हुनसक्छ। अब तिम्रो घरबाट चोरेको कुरा चाहिँ तिम्रै घर लाएर चाहिँ को बुद्धि नभएको आउँछ लु भन त।
कहिलेकाहीँ त अब थाहा पाउँदैन भनेर पनि गर्छ नि यो बुढीको, ए यो सोझी चाहिँ यसले जे गर्दा नि हुन्छ भनेर बाठा बाठा हुन्छ नि, त्यो त अब समयले बताउँछ बताउन चाहिँ, तर म आँखा नदेखि चाहिँ भन्दिनँ थिएँ, तर तैँले भनेर त मलाई त अझै पनि मनमा डाउट कता कता लाग्यो है।
मेरो सिरानीमा राखेको पैसा नि च्याप्प पच्याप्प नहुने खालि कहाँ गएछ भने जस्तो लाग्ने। मेरो फेरि त्यस्तो लुकाएर राख्ने आफ्नो लामो हात गर्ने बानी भए पो अर्काले पनि लामो हात गरिदेला मेरो चोर्देला भनेर लुकाएर राख्ने त आफ्नो त्यस्तो बानी छैन। आफ्नो जस्तो मेरो मन त्यस्तै अर्काको मन नि होला भने जस्तो मानेर छोडिदियो आनन्दले सिरानी मुनि राख्यो, आइ कसले लग्छ र आफ्नै घरका जान त हुन् नि भन्यो। त्यो बिना त छ्वास्स सिर्दिरहेछ अनि ट्याप्प टिप्दिरहेछ अनि छैन पैसा। अब कसलाई भन्ने गर?
तैँले भनेको यो कुरा सही निस्क्यो भने त म त त्यसलाई छोड्दिनँ। अब त्यो साह्रै सोझी छ भनेर मलाई त्यसको धेरै नै माया लाग्छ। बरु तँ पतार पुतुर भन्छेस्, त्यसले केही भन्दिनँ, जे गर भन त्यही गर्छ।
बोल्नेले गाल पार्छ, नबोल्नेले ताल पार्छ क्या आमै। तिमीले कति बुझ्दैनौ कुरा। उसका माइती कस्ता छन् देख्दैनौ? सुत्केरी बसाल्नसम्म माइत नलगेका कति कङ्गाल हुन् त अहिलेको जमानामा आएर पनि। पुरानो जमाना भए त एउटा कुरा भन्नु, आफ्नो छोरी चेलीलाई सुत्केरी बसाल्न माइत लग्दैनन्?
केही समस्या होला नि त, त्यसरी नभन्न क्या, हेपेर नबोल।
ए पेरा रे फेरि छ
जे भए नि जेठानी भनेको जेठानी नै हो नि।
के गरौँ त, मैले पूजा गरेर राखौँ
त्यसरी नभन् बा, त्यसो भन्नु हुँदैन, चित्त दुख्छ त्यसको। अब त्यो सही कुरा हो कि गलत हो कि त्यो त सामुन्ने आएपछि थाहा हुन्छ। त्यसरी अगाडि नै चोरी यसो गरी भनेर तैँले भनेपछि त त्यसको मन दुख्छ नि, कति काम गर्छ मरिमरि घरमा।
गर्छे, त्यही चोर चाहिँ काम पनि गर्छे, खालि त्यही काम गर्छे, यसो गर्छे उसो गर्छे, तिमी त्यहीमा भुल। उसले लामो हात गरेर कति चिज लुकाइसके, तिम्रा घरका त्यही सिक्री मात्रै हरा, अरू केही हरा छैन। चरेसको थाल कहाँ गए?
अन्त नि म त
त्यो चरेसको थाल कहाँ गए? उसको आमा आएको बेला हराएको कि होइन भन न, सिधा डाइरेक्ट कुरा।
हो नि, हो त्यतिखेर हो, मलाई पनि अलिक दिमागमा आयो।
अनि छिमेककोमा पऱ्यो कि भन्ने कुरा पो गरियो त, तर आएको मेसो त उसकै आमा आएको मेसो थिएन। जहिले त्यसका माइती आउँछन् त्यो बेलामा एक एक थोक हराएको हुन्छ। विचार गर त, मेरा टप कहाँ गए?
लु मलाई पनि शङ्का लाग्यो है, त्यति फटाइ त्यसलाई त म त मेरो सामान घरि न घरि हराउँथ्यो, घरमा किन कलकबी उठाउनु भनेर म चुप्पो लागेर बस्थेँ।
मेरो टप हराए, चरेसका थाल हराए, त्यो ती राम्रा ती यस्तो उस परेका विदेशबाट तपाईँको छोरा ल्याएका ती चम्चा छैनन्, कहाँ जान्छन् त तिनी लु भन्नु त?
अनि किन चाहिँ नभनेको त तैँले यत्रो वर्षसम्म चाहिँ?
अब मैले के गर भन्ने के भने नि तिमीले कहाँ कुरो बुझ्छौ र? ए बिचरा त बिचरा यो बिचरा यान बिचरा त्यान, तिमी त्यही गर्छौ खालि। अनि मैले भनेर बुझ्दैनौ, अनि मैले के गर्ने त अब?
त्यही है, कति सामान हराएको हराइ हराएको हराइ गर्छ घरमा।
जताबिति चाहिँ भर भन्ने कुरो कति हराउँछ ल, कसले लग्छ त नि लु भन न ल।
होइन
छिमेकीमा कोहीले लगेको भयो नि एक दिन थाहा हुन्न, दुई दिन थाहा हुन्न, तिन दिन थाहा हुन्न, चार दिनको दिन त किन थाहा हुन्न र भाइ? भात खाना पनि निकाल्छन् होला, निकाल्दैनन्। श्राद्धमा केहीमा पूजापाठ गर्दा गइन्छ छिमेकको घर, खाइन्न खाइन्छ नि त, अनि देखिन्न त्यो बेलामा।
हो, यसले लु पक्कै बदमास गर्न थालिछ अब चाहिँ। लु लगी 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 लगी
माइत लगी के हो क्या अहिले होइन उहिल्यैबाट गरी के हो, तिम्रो बुद्धिमा नघुसेर चाहिँ हो क्या फेरि। अझै म आउनभन्दा अगाडि त के के लैयो होला, के के लैयो होला।
र त जेठीबाठी बुहारी सोझी छे भन्थे, म पनि छक्क परेँ अहिले भर्खर दिमागमा आयो।
माइतमा केही छैन, कस्ता कङ्गाल छन् थाहा होला त। त्यो आमा कस्ता भक्कु चप्पल लाएर आइथिन् आउँदा देखेको थिएन?
आँटेको थिएन।
बुच्चै घाँटी नि बुच्चै, कान नि बुच्चै, नाक नि बुच्चै, एउटा सुन पानी खाने सुन पनि नभए कि कस्ती थिए त्यसकी आमा।
राम, म त अहिले छक्क परेँ है, सुन्थेँ छक्क परेँ।
छक्कै परिरह तिमी त, घर रित्ताउँछ त्यसले, घर रित्ताउँछ बुझिरह, घर चाहिँ रित्ताउँछ त्यसले आमा।
लु आमामामामामामामा,
म त त्यही भएर बेलैमा छुट्याइदिएँ मेरो आफ्नो सम्पत्ति, जम्मा ताला लाएर हिँड्थेँ, जोगाउँथेँ आफ्नो सम्पत्ति बरु। त्यस्ता माइती नि कङ्गाल, पढेकी छैन धेरै, बुद्धि नि छैन त्यसको, बोधो बुद्धि, एकोहोरो लाएको काम गर्ने हो, उही गदाको के अरे खच्चडको जिउमा भारी हालिदिएपछि हिँड्छ एकोहोरो भने जस्तो हो। घरको काममा केही मेसो पार गर्छ।
लु है, म त केही गर्ने हात पनि लागेन है। अब चाहिँ मलाई घरको यति धेरै सामान हराउँदा पनि मेरो दिमागमा किन नखुलेको चाबी।
बोधो नि तपाईँको नि बोधो छ क्या बुद्धि आमा, केही कुराको मेसो हुने होइन।
अब घाँस काट्न गएको छे, कतिखेर आउँछ भइसक्यो मलाई त अब।
थुतुनो सुतुनो चेतिदिनु न, हेर त घाँस काट्न कति बेर लाग्यो कि, कति बज्यो हेर त, कति बजे गयो कि मान्छे, रात पर्न लागिसक्यो। केही बुद्धि छ त्यसलाई? बुद्धि छ केही कुराको?
होइन, यो गरिब दुखीका छोरीहरू पनि बिहे गर्नु बेकार रहेछ क्या।
कति हो कति हो बेकार नि
म त छोरालाई कति भन्थेँ गरिब दुखीको ल्यायो भने घरका दुःख बुझ्छन् भन्थेँ, तर गरिब दुखीलाई यसो होस् न त, राम्रो हुन्छन्, ज्ञानी हुन्छन्, गरिबका छोराछोरी दुःख गरेर हुर्काएका हुन्छन् भनेर।
माग्ने के, उही मागेर खान जान्ने, गरेर खान नजान्ने हुन्छन् के। उही पिल्ल रोइदिने, मलाई बुढीले यसो गर, मलाई सासूले यसो गरे, खान पाइन भन्दै हिँड्ने, लाउन पाइन भन्ने, आफ्नो जागरले केही नगर्ने त्यस्ता हुन्छन् के।
ओ यो गरिबका छोराछोरीलाई चाहिँ हो रहेछ।
बुद्धि पुरा बेलैमा
ए यहाँ आइज त बुहारी, यहाँ आइज त।
के भो फेरि?
मलाई मलाई त अहिले त त्यो मैले त्यहाँ एउटा नौगडी पनि ल्याएर राखेको थिएँ, त्यो पनि लग्यो कि क्या हो, भित्र राखेको थिएँ।
कहाँ राखेछौ? हेर न जाऊ, आऊ हेर।
अहिले पनि लगाएको त थिएँ नि, अब ताला कता थियो ए मरे मरे।
ताला लाएर राखेको थिएनौ? अब सबै सुन जति मलाई ल्याऊ कि म दराजमा ताला लाएर राख्छु है।
अब ल आमै केले लगेछ क्या, त्यही त अनि यहाँ थियो।
लै होली नि कहाँ बाँकी राख्छ त्यसले?
घाँस काट्दा काट्दै यति बेला भयो, रातै पर्न लाग्यो। आमाले फेरि आमा र सुन्ताले गाली गर्ने होलान्। मुङ्सिर लगाइसक्यो, घाँस पनि मुङ्सिर लगाइसक्यो नि, के भन्नु, जान लगाइसक्यो, घाँस पनि सबै सुकिसक्यो, झ्यामझ्याम भयो, छिटो छिटो गरेर आउनु।
कहाँ गयो पनि घाँस काट्न भन्दा गयो कि अहिलेसम्म मरेकी छैन। यसलाई आओस् मात्रै न, मैले जानेछ आज त यसलाई म कहाँ छोड्छु र। सोझी बुहारी भन्दा कति माया गरे त, कहाँ गइछ? कति बेर लागेको है तँलाई घाँस काट्न पनि?
के गर्ने आमा, अब मुङ्सिर गइसक्यो, घाँस अब झमझमी छैन, अलिअलि काट्दा काट्दै पातालो छ अलिअलि, त्यही भएर ढिलो भयो।
अनि तैँले त काम बिगारिछस् नि त,
के काम बिगारेँ आमा मैले?
तैँले त त्यो मेरो सिक्री हराएको थियो तैँले लगिछस्।
के भन्नुहुन्छ आमा, तपाईँको सिक्री कहाँ लग्नु त मैले?
अनि दाइ मेरो त्यहाँनिर अब त्यत्रो सामान हराउँदा पनि मैले कहिले मुख खोलेको थिइनँ, नौगेडी पनि हराएको थियो, अहिले गएर हेर्दाखेरि नौगेडी पनि छैन दराजमा।
हो र, अनि मैले कहाँ लग्छु त नि हजुरको गहना?
कसले लगेर तिमीहरू दुईजना बुहारीभन्दा बाहेक कोही छैन यहाँ घरमा?
मैले त लगेको छैन आमा, मलाई त थाहा छैन।
थाहा छैन नभन्, तँ माकी चोर्नी रहेछस्। तँलाई मैले भरोसा गरेको थिएँ तर भरोसा गर्ने लायक रहेन रहेछस्, बुझिस्?
त्यसो नभन्नु न आमा, मैले कहाँ लगेको छु त अनि? मैले कहिले तपाईँको सामानमा हात लाउँछु होला त?
गरिबका छोरी भनेको गरिबका छोरी हुँदो रहेछन्, गरिबका छोरीले राम्रो गर्छन् भनेर छोरालाई त्यत्रो कान भरिभरिकन बिहा गर्न लाए, अहिले भएका घरका सामान ऊ त्यो ऊ पूजाको त्यो उयो पनि थिएन, केही छैन घरमा, त्यो झर्काको सामान पनि छैन। कसले लगेछ कसले लगेछ म त अब म कसरी भन्नु? अहिले हेर्दा नौगेडी पनि छैन, सिक्री छैन,
त्यसो नभन्नु आमा, मैले लगेको पनि छैन, मलाई थाहा नि छैन।
लगेको छैन छैन नभन्, त कम्ती कि रहेछस् भनेको मैले बल्ल बुझेँ।
गरिब भएकै कारण मलाई यत्तिकै दोष लाउनुहुन्छ आमा, चोर दोष।
गरिब भएको कारण होइन, तिमीहरूदेखि बाहेक कोही छैन। त्यो सुन्ताले लाँदिनँ, त्यो सुन्ताको हाम्रो भन्दा भरिपूर्ण छ त्यसको माइतीमा, जे भन त्यही छ। तै छेस् एउटा यहाँ, म त त्यो सुन्ताको त सुन्ता त लान्छु, लाँदैन, लाँदैन, लगिसक्यो नि त्यसले, यो तेरै काम हो।
त्यसो नभन्नु, त्यसो नभन्नु आमा, कहाँ माइतीमा भएन भनेर मैले घरबाट चोरेर लग्छु होला त? उसको माइतीमा भएर चाहिँ नचोर हुने, म चाहिँ नभएर चाहिँ चोर हुने, त्यस्तो हुन्छ र आमा? गरिब हुनु कसैको पनि दोष हुन्छ। म इमान्दार भएर खानु चाहिँ मेरो आफ्नो ऊ हो। त्यो गरिब हुनु कसैको पनि दोष हुँदैन। गरिब छन् भन्दैमा तपाईँले त्यस्तो नभन्नु आमा, मैले लगेकै छैन।
कुराले ठिक नपार, तँदेखि बाहेक कसले लान्छ त यहाँ? यो घरमा कसले लान्छ? कालो कुकुरले लिएर गएछ उठाएर त्यसो भने तैँले नलगेदेखि
अनि के मैले अब जिम्मेवारी लिएर बस्छु त यो घरको? कसले लान्छ त?
कसले लिन्छ त? कसले लिन्छ? हँ, कसले लिन्छ? चोर्नी एक नम्बर कि भिखारीको छोरी रहेछ, माइतबाट घरबाट चोर्दै माइत लर दिने, लाज शर्म नभए कि
त्यसो नभन कान्छी, मैले कहिले त्यस्तो गर्छु होला?
किन गर्दिनौ?
आफ्नो घर बर्बाद गरेर माइतीमा सफार्ने कोही मान्छेले गर्छ त्यस्तो?
उसको आमा ठुटै बुच्चे आएको थियो के रे, अनि पिर्ला होला नि त। मैले भन्दै थिएँ दुई चार वचन, छोरीका घर आउँदा नि ठुटै र बुच्चे आउने लाजको मर्नु के हो यस्तो, अलिअलि इज्जतको नि ख्याल गर्ने गर्नु भनिदिएको। अनि उसलाई मनमा इख्लाएको होला के रे आमै, अनि तिम्रो गहना चोरेर लर तिम्रो दाजुले सिक्री लगाएको त यहाँ मैले फोटै चाहिँ देखाइदिइसकेँ आमालाई।
खोइ ल्याउ त हामी हेरौँ।
ल हेर ल,
के मेरो दाइले सिक्री लाए भन्दैमा चाहिँ मेरो दाइले यही सिक्री लाएको हुन्छ?
यस्ता
मुख नलाग, मुख नलाग, तैँले लगेको हो यो।
कङ्गालले कहाँबाट लाउँछन् नत्र। ल यो के हो हेर,
यत्रो
त्यस्तो नभन सुन्ता, मेरो आमा जति नै बिरामी जति नै गरिब भए पनि त्यसरी मैले कहिले पनि चोरेर लग्दिनँ।
यहाँ हेर, यहाँ हेर, यहाँ हेर के तेरो दाइले लाएको सिक्री तेरो आमा फुट्न
त्यो आमाको सिक्री कस्तो थियो, यो सिक्री कस्तो छ, डिजाइनबाट चिन्दैनौ तिमी?
उहाँ त सिधा नजर गरेर पनि हेर्छैन।
यस्तै चाहिँ थियो।
थियो तिमीलाई थाहा हुन्छ, तिमी भन्दा 2-4 वर्ष अगाडि नै भित्रेको हो म, मलाई थाहा हुँदैन कस्तो डिजाइन थियो भनेर।
कस्तो थियो आमालाई थाहा हुन्छ कि तँलाई थाहा हुन्छ? यस्तैलाई त छुट्टा राखिदेऊ कि आमा, ऊ तल गैरी खेतको कुनामा एउटा बाँसको टरो बनाएर राखिदेऊ यो बुद्धि
होइन
हेर्नु आमा, तपाईँलाई म यदि मन पर्दैन भने ठिकै छ, बरु छुट्याएर राखिदिनु हेर्नु, तर मलाई त्यस्तो चोर दोष चाहिँ नलाउनु, मैले अहिलेसम्म चोरेको
अनुसार।
होइन, घरको सामान चाहिँ कसले लगेको त?
पनि छैन।
यसले लाँदिन, यसको माइतैमा डन्न छ, हाम्रो भन्दा धेर छ।
कुन्नी
अनि यहाँ आएको कोही छैन, लगो चाहिँ कसले लगो त? लगो चाहिँ कहाँ लगो त?
हेर्नु आमा, माइतीमा भरिपूर्ण छ भनेर ग्यारेन्टी नदिनु तपाईँ, मान्छेभित्र कोही पनि पस्न सक्दैन। हेर्नु मैले त लगेकै छैन, म बरु छुट्याएर राखिदिनु मलाई।
ए चुप त चुप, मान्छेभित्र कोही बस्न सक्दैन भनेर के यसले मलाई चोर, या आमा मलाई चोर्ने भन्ने यसले हेर्नु त।
चोर्दिनँ चोर्दिनँ, यसले चोर्दिनँ।
मैले यसलाई चोर भनेको नि छैन, केही पनि भनेको छैन, मैले चाहिँ लगेको छैन, मलाई थाहा छैन, मलाई त दोष नलाउनु। बरु त्यस्तो तपाईँहरूलाई तिमीहरू दुईजनालाई मन पर्दैन भनेदेखि बरु छुट्याएर राखिदियो, त्यस्तो चोर दोष लाउने काम चाहिँ नगर। मैले
पहिला आमाको 4 तोला सिक्री, 3टा झर्के थाल, त्यो चरेसकै त्यही पूजा गर्ने त्यो थाल एउटा त्यो थाली जस्तो, अनि त्यस पछाडि नौगेडी, अनि अरू के छैन आमा घरमा,
त्यो औँठी पनि छैन क्या, त्यहाँनिर औँठी राखेको थिएँ मैले।
औँठी सबै दे तुरुन्तै दे, अनि छुट्टी।
चाहिँदो नचाहिँदो कुरा नगर।
नत्र भने तेरो आमालाई फोन गरेर, यसको आमालाई फोन गरेर माग्नु तेरो छोरीले चोर्यो भनेर।
अहिले फोन गरेर म फोन लगाइदिन्छु। आमालाई चाहिँ किन दोष दिन्छौ बेकारमा, जति दोष दिनु मलाई देऊ न।
भर्न पर्यो नि त तिम्रो आमाले चोरेको,
आमाले जम्मै जिम्मेवारी ठेक्का दिएको हुन्छ र कस्तो कुरा गर्छौ सुनिता तिमी?
होइन हेर त सोझी देखिन्छ त हौ।
भर्न पर्छ आमा भन्नु।
राम राम राम, होइन हेर त सोझी न सोझी, म त अघिसम्म सोझी छे सोझी छे भन्थेँ, यसले पो बल्ल मेरो दिमाग खोलिदिई त।
त्यसले दिमाग खोल्दै कि तपाईँको, अनि त्यसले जे भन्छ त्यहीको पछि लाग्नु। पछि मर्ने बेलामा पाल्ने त बा मै हुन्छु कि त्यसैको कुराको पछि लाग।
होइन तिमीहरू दुइटा भन्दा छैनौ, होइन तिमीहरू दुइटा भन्दा यहाँ कोही छैन, छन् त अरू छैन नि त, छोराहरू बाहिर छन्। अब यसको भन्नु यसले लगी भन्यो भने यसकै माइतमा छ। अनि
हराउने भए पहिल्यै म मात्रै हुँदाखेरि मेरो मात्रै बिहा गर्दाखेरि यसको बिहा नगर्दै हराउँथ्यो त किन, अनि यसको बिहा गरेपछि हराउँछ त? अनि
हराएकै थियो आमालाई याद भएन क्या आमा,
याद भन नचाहिने कुरा, यसले फेरि दिमाग भर्ने खुब कुरा भर्ने।
आमालाई अहिले भर्खरै याद भयो, थाल छैनन् भने नि भर्खरै याद भयो।
त्यही त मलाई थाहै छैन, म त त्यो केही हेर्दिनँ पनि, त्यो सिक्रीहरू हराएको चाहिँ मलाई थाहा थियो, अब कसलाई लाउने मैले भनेर बसिरहेको थिएँ।
यो आमै फेरि सोझो छिमेककोमा कोहीकोमा परो होला अब भइगयो भन्ने बस्ने, छिमेककोमा परेको भए यत्रो वर्षसम्म किन देखिन्न त थाल, मजाले देखिन्छ नि, देखिन्न आमा।
हो सही हो यो कुरा त।
त्यस्तो यति बेला रात परेको बेलामा मलाई त्यस्तो पापको कुरा नभन्नु आमा, मैले लगेको पनि छैन, मैले देखेको पनि छैन। म जतिसुकै बरु भोक भोकै हिँड्नुहोस्, मैले 7 दिनसम्म खान नपाए पनि म त्यसरी अर्काको अहिलेसम्म केही चोरेको पनि छैन, अर्काको केही लामो हात गरेको पनि छैन, कसैको केही कुरामा मैले आँखा पनि लाएको छैन आमा।
हेर त अब यो के गर्नु
त्यस्तो कुरा नगर्नु मलाई त।
अब चोरले मैले चोरेछु, मैले लामो हात नि गरेछु, मैले सबैको सम्पत्तिमा आँखा पनि लाउँछु, मलाई दिया हो, अझै मलाई चोर्न मन छ, मैले भेट्ने ठाउँ राखिदिया हो, दराजमा ताला पनि नलाइदिया हो भन्छ नि त आमा चोरले। अब यस्तो चोर्दिने अनि कहाँ भन्छ त यसले त्यस्तो? अनि
तपाईँहरूले जतिसुकै मलाई दोष लाए पनि हेर्नु आमा, सत्य कहिले पनि त्यो झुक्दैन पनि, मैले लगेको पनि छैन। भगवान् साँची हुन्छन्, तपाईँहरूले जेसुकै दोष लाउनु मलाई केही पनि फरक पर्दैन। मैले खाएको छैन, मैले लगेको छैन, तपाईँको सामान मैले छोइदिएको पनि छैन। माने मान्नुहोस्, नमाने नमान्नुहोस्, भगवान्ले छुट्याइहाल्छन्।
होइन, तिमीहरू दुईटी बुहारी छौ घरमा, घरमा अरू मान्छे कोही छैनन्। अब यो सुन्तेलाई भनौँ भने यसले लान्छ भनेर मलाई विश्वासै लाग्दैन। अनि घरमा नभएको त
मलाई मात्रै विश्वास होला होइन हजुरलाई, मैले मात्रै लान्छ भनेर।
तँलाई पनि मैले सोझी देखेर लग्दिनँ लग्दिनँ भनेको थिएँ, तर यसले भनेको कुरा त ठिक ठिक आयो नि त अहिले।
यसले भनेको कुरा त्यसले जे जे भन्यो त्यसकै पछि लाग्नु।
चामल मन तरेर खुवाउने आमा, भोलि गएर हेराउने, हेराउँदाखेरि छर्लङ्गै देखाइदिन्छ।
भोलि हेराउने।
ल ल हेराउनै जानु, बरुभन्दा हेराउन जानु आमा, तपाईँ भोलि बिहानै हेराउन जानु।
नडराइकन बोल्छ त यो।
म त डराउँदिनँ, मैले खाएको पनि छैन, मैले लगेको पनि छैन, म त डराउँदिनँ।
अब कहाँ जान्नन् भन्ने कुराको ग्यारेन्टी भएर नडराकी नि।
जानु क्या आमा जानु, म डराउँदिनँ, जानु।
त्यस्तो जानु जानु भनेपछि त अब गइन्न नि त हामी, होइन रहेछ भन्ने जस्तो मान्छ नि, कम दिमाग लाउँछ नि यस्ता यी माग्ने थाग्ने चोर्नेको कम त दिमाग हुन्छ।
मैले भनेको मान्नु क्या आमा, जानु।
ऊ हेर्नु त, जानु जानु भनेपछि जान्न भन्ने थाहा पाएर के
म होइन, म हेराउन जान्थेँ हिजो अस्ति नै होइन, तर दुईटी बुहारी छौ, तिमीहरूलाई मैले कुन मुखले चोर लाउनु, बरु मै सहन्छु, यो कताबाट निस्किन्छ भनेर यतिकै बेलासम्म बस्दा पनि कहीँबाट ननिस्केकोले गर्दा आज यहाँ सुन्तेसँग बसेर गफ गर्दै जाँदाखेरि पो यो कुराको त यसरी निर्णय आयो त। मलाई अहिले चाहिँ अलिअलि याद आयो क्या, तैँले पहिला पहिला नि माइत जाँदाखेरि यत्र यत्र पोका पारेर बोक्थिस् नि, ती पोका सबै तैँले के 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 चोरेर लाँदैथिस् झोलामा हालेर, बुझिस् नि?
ती
अहिले मलाई यो दिमागमा आयो क्या, अलिअलि दिमागमा तैँले यहाँ बोलेको कुरा सुन्दै सुन्दै जाँदाखेरि यहाँ दिमागमा पस्यो।
के लग्थिस् लु भन्,
भन यहाँ
ऊ बेलाको कुरा चाहिँ तपाईँलाई अहिले यसले भनेपछि याद आयो? मैले के लग्थेँ, मैले त त्यही मेरो थोत्रा थाम्री लुगा लाउनलाई
आउँछ त
मलाई एक शब्द भनिस्, आमा मैले यो लिएर जान आँटेको छु, म यसरी माइत जाँदैछु, यो चिज बोकेको छु भनिस् त एक दिन पोका पोका हुन्थ्यो, मैले पनि वास्ता गर्दिनँ थिएँ।
लिएर जान्थेँ। ए आमा, मेरो लुगा लिएर जाँदा पनि तपाईँलाई मैले यस्तो मेरो लुगा लगेँ है भन्नु?
होइन माइत यो कति सुत्केरी बस्न त यसलाई यसका माइतीले लगेनन् भनिसकेपछि ऐपछि बस्न जाँदाखेरि यो कति दिन बस्यो होला, 2 दिन 3 दिन, त्यति बेला बस्नलाई कति जोड लुगा लगेर यो गनाउनीले यो लुगा लगाएको एक हप्ता भइसक्यो, यहाँ के कानै लगे देखो नि एउटा कुर्ता सुरुवाल लग्यो होली, तँ लाँदा पोको चाहिँ यत्रो चाहिँ कसरी भयो त आमा?
पोका पोका डल्ला डल्ला हुन्थ्यो क्या झोलामा।
तिमी धेरै बाठी नबना के, धेरै जिद्दी नभऊ तिमी। अब एउटा ज्याकेट हाले पनि झोलै बढिन्छ, अब जाडोको त।
चुप लाग है त, गल्ती गरेपछि कति बोलिराखेको नि, चुप लाग।
खुरुक्कले त्यो तेरो बहिनीलाई पनि तैँले कुर्ता सुरुवाल लगेर दिइराखेको थिइस्, त्यही बहिनीले अस्ति लाएर आइरहेको थिए।
अब यसले दिएको कुर्ता लाएर आयो कि?
अँ
त्यो त मलाई सानो भएर पो दिएको त आमा, कहाँ अनि म
कति बेजेती, कति बेजेती।
सानो होइन, त्यो सानो सानो होइन, तैँले त बाहना गरेको, अब त मलाई पक्कै थाहा भइसक्यो तैँले नै हो यो कर्मत गर्ने काम।
ए बाबा यहाँ सुन्न, कमसे कम चोरेर लर दिएको कुरा त यहाँ आउँदा त नलाएर आओ, अन्तै अन्तै जाँदा लाओ भन् के, इज्जतको इति इति ख्याल छैन।
नयाँ किनेर दिएको होइन। कति धेर बाठी नभयो क्या, मैले के नयाँ लुगा किनेर दिएको हो र? जब मलाई यस यहाँ सुन्नु न, मैले त्यही पुरानो जे होस् मैले लगाइसकेकै थियो, मलाई सानो भयो अनि त्यही भएर लान त बहिनी त भनेर दिएको।
नभन यसलाई बाठी हो भनेर बोल्छ त, बोल बोल जानेको कुरा।
के त्यो चाहिँ अब पुरानो लुगा दिन पनि मैले तपाईँलाई सोधेर दिनुपर्ने हो र आमा?
चुप लाग, कुरा बाहना गर्छस् त। अनि सोध्नु पर्दैन आफ्नो घरमा भएको चिज? सोधेको भए अहिले कति इमान्दारी हुन्थिस्, पोका पोका खाँदैन लान्थिस्।
ठुलो दिएको भएको
कुन्नी
मलाई के थाहा भनेर थिइस् कहिले?
त्यो चाहिँ अब के त्यो सुनै लगेर गएको मात्रै पोको देख्ने बित्तिकै सुनै लगेको मात्रै हुन्छ। त्यो चाहिँ अब तपाईँहरूले नखाने सिन्कीहरू गुन्द्रुक मात्रै लग्यो हो।
ऊ अब गुन्द्रुक सिन्कीतिर पुरै बा चोर्नी लु लगेपछि यसले नि लगेको छ, त्यो सबै सामान यसकै काम रहेछ। ल अहिलेसम्म केही लगेको छैन, एक जोर कुर्ता भन्थे भन्दै भन्दै अब सिन्कीका पोका गुन्द्रुकका पोका दालका पोका भन्न थाली।
यस्तो भन्थे। अब के के हो अब?
राम राम, अब बस न बस, कुरा गर।
भन्नु भन्नु अझै भन्नु, केही अरू केही हराएको छ यो घरमा?
अब मनमा शङ्का बस्न थाल्यो, अब मैले गल्ती गरेको थिएँ, अब म निस्केर हिँडौँ, बोल्नु हुँदैन धेरै, म कुरा फुत्काउँछु भन्ने
अरू तपाईँले
ए थाहा छ कि छैन, मन तारेर चामल खुवासी त रगतै छाच्छन् पो त, हो कि
भयो।
ए छ
नै आमा?
हो हो हो,
त हो, मन तरेर ल्याउनु, यसलाई पनि खुवाउनु मलाई पनि खुवाउनु, म नि खाइदिन्छु।
यसलाई किन खुवाउनु बिचरा, यति सोचिरहे
कति ए बिचरा बिचरा
बोले पनि त्यस्तो छैन नि त, सोझी छ यो।
घुसघुसे, यो घुसघुसे क्या भित्रभित्रै ताल पार्ने, मेरो फेरि यो थुतुलो छुचो छ, अब गाल पार्ने।
अनि बोल्छ बडाङ बुडुङ।
भन भन, जति भन्छौ भन, के के हराएको छ अरू पनि ल्याएर भन। भगवान् साँची हुन्छन्,
अब कुरा गर्दै जा न त, कुरा गर्दै जा, कुरा गर्दै जा, यहाँ निस्किँदैछ त, गुन्द्रुक निस्क्यो, सिन्की निस्क्यो, अनि दाल निस्क्यो, पोका पतुरा निस्क्यो। अब अघि एक जोर कुर्ता सुरुवाल फाटेका मैला साँगुरा भएको दिएको पनि अहिले गुन्द्रुक सिन्की दाल निस्क्यो। अब एकछिनमा के को निस्किन्छ, एकछिनमा सुनै निस्किन्छ। ल
निस्किन्छ
निस्किन्छ, लगेको भए पनि निस्किन्छ नि।
निकाल्नै पर्छ यो।
भगवान् साँची छन्, जति भन्नुहुन्छ भन्नु न।
भगवान्को त कुरा छैन।
सत्य सत्य कहिले पनि झुक्दैन पनि, डराउँदैन पनि। एक दिन भगवान्ले देखाउँछन्।
डराउँदैन।
मलाई तपाईँहरूले जति भने के हुन्छ।
अब जित्न सकिनस्, कुरो दुन खाने भनेर निस्केर भागे कि
त्यत्रो काम गरेर आएँ, भोक लागेर मर्न लागेको छु, अब खाजा साजा बनाएर राखिदिनुहुन्छ कि भनेको त चोर्नी र चोर्नी भनेर
दिएन हामीलाई नै बनाएर, यहाँ भोक लागेको छैन।
कुन्नी
सुन त, अघिदेखिको यहाँ कति
त्यत्रो मरिमरि काम गरेर आयो।
पैसा नि त चोर्छ, मेरा सिरानीका कति पैसा चोरेर लैछ। घाँस काट्न जाने त न्यु हो,
नचाहिँदो कुरा नगर सुन त, तिम्रो मैले एक रुपियाँ नै लगेको छैन। म खान नपाए 7 दिन भोकै बस्छु, तर कसैको पनि अहिलेसम्म एक रुपियाँ पनि चोरेको छैन।
घाँस काट्न जाने न्यु हो।
मलाई कसैको आँखा लाउनु नै छैन।
उता बजार जाने किन्ने, उतै घाँस काट्ने ठाउँमा गम गम खाने, भुँडी भरेर आउने, पैसा सिरानीमा राखे नि गायब, यता राखे नि गायब।
है
देख्नुभयो तपाईँले आसाम कुर्ता लगाएको थाहा थियो, सिन्की लगाएको थाहा थियो?
थाहा थिएन।
यस्तो उसको बहिनीले लाएर आएर सिधै देख्नु भएको रहेछ कुर्ता पनि।
हेर त, तैँले भनेको कुरा मैले नमानेर कति दुःख पाएछु, मेरो कति सबै सामान यसैले ओसारिदियो क्या हो मलाई त।
अनि
भन ठिक्क भन् सुन्थेँ तैँले, अहिले मलाई याद आयो त्यो के अरे गोठमा यता पनि चाउचाउका खोल, उता पनि बिस्कुटका खोल, उता पनि के हालेका हुन्थे। अब म त के थाहा त कुन चाहिँ खाएर घुसार्दा रहेछन् भन्नु, यो चोरीको काम पो रहेछ।
ए अरू कसले हाम्रो गोठमा आएर अरूले घुसार्छन् त भनेको आमै।
आमा,
तपाईँ गएर खानुहुन्न, म गएर खान्न। म त त्यस्ता क्याच्याङ म्याच्याङ त खान नि मन लाग्दैन हो आमा। बिहान भात खाएपछि सिधै बेलुका भात खाने हो। त्यो चिप्री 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 आत्माले नि माग्दैन। यस्तो के आत्मा टुटेको के, यस्तो त सानैबाट खान नपाएर आत्मा टुटेको। अहिले त जे दिए पनि गम गम खा धाम जस्तो गर्ने के। हामी सानोमा टन्न भोराएर आमा बाले रहर पुग्ने गरेर खुवाए, हामीलाई चाखुन्न त्यही भएर यो चाहिँ आत्मा टुटेको। अब गरिब मान्छे अब यस्ता हुन्छन् क्या, देख्नुभयो?
म त अब छोरालाई कुरा नगरी छोड्दिनँ।
छोरालाई कुरा नि गर्ने,
यत्रा सुन भइसक्यो हराएको, मैले कुरै गरेको छुइनँ। होस् न त, अब दुईटी बुहारी छन्, कसलाई चोर लाउने, मैले छोरा छैनन्, छोरा भए पो लगेर कसैसँग केही साटेर खाए कि भनेर भन्नु, त्यो पनि छैन भनेर सोचेको थिएँ त। अनि यस्तो जातिविधि यस्तो यो चोर्न बानी भयो कि चाहिँ
खोज के अरे छोरालाई कुरा लाऊ अनि खोज तलास नि गर के आमै। यसको माइतीले कहाँबाट कमाएर ल्याएर त्यत्रो सिक्री लायो त यसको दाइले?
गर्नु पर्यो।
त्यो प्रमाण दिन पर्यो नि त। हाम्रो घर सुन हराउने उसको माइतीले लाउने, कमाइ गर्ने एक रुपियाँ कमाइ गर्ने हुत्ती नभएपछि कहाँबाट ल्याएर ल्यायो त यसको माइतीले? लु हो कि नै भन्नु त।
हो, यो त खोजी तलास गर्नुपर्ने भयो मैले।
अनि
अब चाहिँ गर्नुपर्छ। हेर सुन, छोड्नु हुँदैन। अब तैँले यति गर्दाखेरि यो कुरा खोतालियो, मैले त अहिलेसम्म खोतालेको थिइनँ, तर यिनीहरूले अब चाहिँ मलाई विश्वास लाग्न थाल्यो।
अब यसलाई भित्र नि ढुक्क मनले छोड्न हुन्न, आऊ भित्र हिँड। यसलाई भान्सामा पस्न नदिने आमा। अब अड्कलेर यत्मा पिँढीमा ल्याएर खाना दिने, गोठमा गएर सुत भन्ने, बुझ्यौ नि?
ए हो, यसलाई ल, यो के गर्दैछ भित्र गएर?
कुन्नी फेरि के चोर्न थाली होली अब थाहा पाए भनेर जाऊ पिट।
के गर्दैछ भित्र त? तँलाई काम छैन हो यहाँ?
बसी खुब मजा भयो। अब मैले जे जे चोरेर लए पनि कसैलाई केही थाहा हुन्न। गेम त मैले खत्रै खेलिदिन्छु के, चोर्ने हो, लाने हो, बालाई दिने हो, आमालाई दिने हो, काकालाई दिने हो, ए ल्याइ मेरो छोरीले ल्याएर दि भन्छन्, उता पनि खुसी मक्खै हुन्छन्, यता अब यसले गाली खाएको खाइ गर्छु। मेरा पो छन् दिन त। बा नि आउने भन्नुभएको थियो, किन यति राति आउन खोज्नु भएको बा? बाले फेरि त्यो सिक्री लाएर आउलान्, फोन गरेर नलाएर आउनु भन्नु पर्ला, फेरि लाएर आयो भने झ्याउ हुन्छ, चिन्न नि सक्छन् नि त। आमै के गर्नु लागिरहेछ यसले?
के गर्नु, मलाई त दिमाग तारो तातेर सोच्दा सोच्दा मरिसक्यो, बौलाइसक्यो।
नसोच नसोच, यसले चोर्ने दराजका भाँडासाँडा माथि लगेर दराजमा हालौँला कि है।
फोन गरौँ भने नि फोन पनि छैन। छोरीहरू घरमै होला। छोरी हेर, के तालको छोरी त मेरो, के तालको छोरी त हेर, फुपूलाई सुन दिएछ, यति महँगो सुन कहाँ दिनुहुन्छ यस्तो महँगो छोरीहरूलाई? सम्झिने छोरी उनीहरूले बिहेमा एउटा ताउलो त दिएन, यति महँगो सुन दिएछ मेरो छोरीले, किन दिनु नि? त्यही भएर मैले मायाले ल्याइदिएको छु, ल्याइदिएँ। केही दुःख पर्यो, समस्या पर्यो त उसैलाई काम लाग्छ। हेर यति महँगो सुन। ए छोरी, ए सम्झिने, ए सम्झिने नमस्कार।
को आउनुभएछ? ए नमस्ते सम्झीज्यू, नमस्ते। ए कताबाट आउनुभयो त आज?
ए सन्चै हुनुहुन्छ नि?
सन्चै छौँ। खै मुरा कहाँ गएछ हौ?
यहीँ बसी हुन्छ नि सम्झिने?
होइन ठिकै छ। कति काम लिएर आउनु भएको थियो, छोरी पनि घरमा छैन, कता गइरहेछ खै, पल्लो गाउँतिर गएको कि?
अब काम कति काम भन्दा नि अब फुर्सद भन्ने थिएन, फुर्सद यहाँ आउनु मलाई बाध्यता बनायो सम्झिने। हेर्नुहोस्,
ए के पर्यो होला है त्यस्तो सम्झीज्यू?
अब हेर्नु न यहाँ मेरो छोरीको बुद्धि, के भन्नु अब, बच्चा हुनु पनि ठुलो छ, एकदम काँचो काम गरेर उसको फुपूलाई लगेर लाउनु दिएछ।
खै हेरौँ हेरौँ सम्झीज्यू यो।
ए यहाँ हेर्नु त, सुन हेर्नु त,
ओहो, यसले त्यहाँ लगेछ यो,
हेर्नु यस्तो लगेर दिएछ भने यति महँगो सुन लगेर लाउनु भनेर दिएछ।
हेर त मेरो औँठी।
म त हेर्नु सम्झिने, अब म त किन दिने त्यो अर्कालाई? बरु मेरो छोरी बरु ठुलो भएपछि, अलिक पुरानो अलिक बुद्धि भएपछि, छिपेपछि काम लाग्छ भनेर मैले त सोझो मान्छे, म त ल्याएर फिर्ता गरिदिएँ। तपाईँहरूले पनि सुन जस्तो चिज यस्तो पठाउने काम नगर्नु कि।
राम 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 सम्झीज्यू, यो यसको कहानी त हजुरले सुन्नु नै भएको छैन। यसको कहानी तपाईँले सुन्नुभयो भने त तपाईँ नै बेहोस हुन्छ। अझै यसले सिक्री पनि पो लगेछ कि क्या?
सिक्री त अब कुसे औँसीमा छोरी जाँदाखेरि बा सिक्री छ यो लाउनु भने मैले लाएँ, त्यो दिनु ठिक छ, मेरो अधिकार छ, मैले पनि लाउनु पाउँछ।
राम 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 राम,
अब हेर्नु त सम्झिने, यो तिलरी नौगेडी उहाँ फुपूलाई लगेर दिएछ। त्यस्तो नि बुद्धि हो त मेरो छोरीको।
के को सुन दिने मैले लगेर माइतमा दिएँ भनेर सम्झी पनि कस्तो कुरा गर्छ। यो सुनको लागि कत्रो झगडा परेको छ, अझै सिक्री पनि छ, यो औँठी पनि हेर्नु त, दुईटी बुहारी यहाँ लडाइँ गरेर यस सुनमा मन लागे, त्यो जेठी बुहारीलाई उहाँ चोर लाएर खपिसक्नु छैन, कहाँ गएछ भनेर मैले त यति धुन पोतल यहाँ सानो झगडा छैन घरमा, उहाँ पो पुर्याएको छ यसले यो सिक्री पनि, त्यो सिक्री पनि मेरै हो नि।
यो त यो सिक्री त लो ठिकै छ, बाउलाई लगायो भने अधिकार लाग्यो।
आमै आमै आमै, के को ठिकै हुनु सुन जस्तो कुरा पनि।
अब तपाईँहरूले त्यो सुन दिएर पठाइदिएको कि सुन उसले झिकेर लग्यो?
तपाईँको छोरीले चोरेर चाहिँ लगिछ नि। लु अब यहाँ कुरा भयो नि त, बिचरा त सोझी जेठी बुहारी भन्दा पनि मलाई पेलेर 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 होइन होइन त्यसले चोरी भन्ने बनाएकी थिएँ, म पनि होला त भनेर त्यसलाई पनि गाली गरे गरे गरे। अब हेर्नु त, ऊ जो चोर त्यसको ठुला चोर।
हेर हेर मेरो छोरीको बुद्धि
कस्तो छोरीलाई संस्कार दिनुभएको सम्धि।
के भएको छोरी भने त्यो सुन चोरेर लगाएर फुपूलाई दिनु, भोलि मलाई काम लाग्छ, यो राखेपछि मैले दुःख पाएला बेचेर काम टर्छ भन्नु
त्यसको हो र त्यसले बेचेर खान्छ, यो मेरो यहाँ लगेर राखेको ठाउँबाट निकालेर लगेको छ सिक्री अनि नौगेडी औँठी। ल हेर्नु यहाँ
होइन सम्झिने, अब सम्झे सँगै भए पनि त्यो कहाँ जाने हो र? समस्या परे बेला त समाधान गर्नु सकिने कुरो भयो नि त। तर अर्काको हातमा दिनु भनेको त एउटा कमजोरी हो नि त।
कस्तो चोर्नी छोरी पाउनु भएछ। मेरो जेठी बुहारीलाई पो गाली गरेर बिचराको मन दुखाइदिएँ आज मैले। यामा हो, सुन्नुहोस् त सम्झिदियो, नरिसाउनुहोस् है तपाईँ।
ल भन्नु न सम्झिने,
होइन त्यो ती काँसका थाल पनि हराएका छन्, त्यसले त्यतै पुर्यायो कि क्या हो?
त्यो थाल भनेको त अब औँसीमा आमालाई सगुन दिनुलाई त्यो 5-10 हजारको त्यो केही मतलब हुँदैन। यो हेर्नु त, यो लाखको कुरा छ यहाँ, लाखको कुरा। त्यस्तो हेर्नु त,
मलाई त यो कुरा लाखको भन्दा पनि मेरो जेठी बुहारीलाई आज मैले भन्नु नभन्नु भने यो चोर्नीको कुरा सुनेर मेरी कान्छी बुहारी यति चोर्नी रहेछ, यस्तो लाखौँ लाखौँ कुरा पनि मैले दिन्छु होला त बाउलाई लगेर दिएँ भनेर। त्यो सिक्री पनि निकाल्नु सम्झिज्यू, त्यो सिक्री मेरो हो। मेरो दाजुले मलाई के अरे बुइनीलाई भनेर बनाएर दिएको सिक्री म कसरी तपाईँलाई दिन सक्छु त? हुँदैन सम्झी, मलाई त यो चाहिन्छ।
यो सिक्री त कुसी औँसीमा दिँदाखेरि जाँदाखेरि बाबुलाई लाभा भनेर दिएको, यो त मेरो अधिकार हो, मेरो अधिकार हो।
त्यस्तो हुँदैन सम्झी, यो त छुनु त नहुने हो सम्झीलाई, तर यो सुन त चाहियो, सुन त मलाई चाहिन्छ। हुँदैन हुँदैन, यो के को अधिकार?
होइन, यो त मेरो अधिकार हो, म त लाउँछु।
तपाईँको छोरीले चोरेर मेरो सामान लाग्छ, अधिकार हुन्छ? मेरो दाजुभाइले दिएको माइतले दिएको चिज हुँदैन हुँदैन। यो चाहियो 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 चाहियो, यो मेरो खोल्नु खोल्नु अहिले खोल्नु अहिले खोल्नु।
म सोझो भएर तपाईँ हेर्नु, यो लाखको सम्पत्ति ल्याएर मैले दिएको छु, यो त
तपाईँको छोरी कहाँ छ यहाँ बोलाउनु नत्र भने।
के भयो होला?
लिमा
मेरो अधिकार हो यो।
नमस्कार बुवा, कति बेला आउनुभयो बुवा?
नमस्कार छोरी।
राम राम, यहाँ त के के रहेछ बुहारी कुरा, तँलाई मैले कति गाली गरेँ। हेर त यहाँ सुन तेल त चोरेर लगेर उसकी फुपूलाई देखिरे, अनि बाउ चाहिँले यहाँ यत्रो सुन लगेर किन दि मेरो छोरीले भनेर पुऱ्याउन आएर, छोरी देखेको भए त यो कुरा निस्किँदैन थियो होला, छोरी घरमा थिइनँ, म एक्लै थिएँ भित्र, यो सुनको कुरा निस्क्यो। ऊ उहाँ हेर न, मेरो सिक्री दाजुले दिएको त्यो सिक्री पनि लगेर लगाइदिएछ बाउलाई।
ए हो र,
हेर त तँलाई यहाँ कत्रो ठुलो ठुलो स्वर गरेर चोर लाई लाई मलाई पनि भरमा पारी भरे उसैले चोरेर सबै माइतीलाई ओसारेको चाहिँ काँसको थाल पनि लगेको थियो अरे।
देख्नुभयो त तपाईँलाई मैले भन्दाखेरि त ए धनी छ उसको माइती लाँदिनँ भन्नुहुन्थ्यो नि, जिद्दी गर्नुहुन्थ्यो।
चोर्नी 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 रहेछ।
हेर्नु त मलाई यत्रो दोष लाउनु भयो।
राम राम राम, नरो बुहारी नरो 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 बुहारी नरो नरो
मलाई हिजो मैले लगाएको छैन
सम्झिने
नरो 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 रुनु हुँदैन।
भन्दा पनि मलाई दोष लाउनु।
सम्झिने, चोरी चाहिँ नभन मेरो छोरीलाई, चोरी नभन, उसको बुद्धि आज काँचै छ के, आज काँचै छ।
के को चोर्नी नभने मेरी बुहारीलाई रुवाएर? आलाका चाहिँ हुन्छ नि घरका सबै चोर्ने, आलाका चाहिँ बुद्धि भएन, चोरेर लगेपछि चाहिँ बाउले पनि ढल्काएको छ उहाँ पहिले पारेर अर्काको सुन सम्झिनीको सुन लाएर बस्नु चुप लाएर लाएर अघि फुकाएर दिनु पर्दैन, खुरुक्कले खोल्नु यहाँ।
के भयो है आमा, के को हल्ला? ओहो बा नमस्कार।
यो त मेरो अधिकार हो, छोरीले दिएको, उनीहरूले लाउनु अधिकार छ। ए नमस्कार छोरी।
तेरो नमस्कार, सबै सुन जति लगेर चोरेर माइतमा ओसारिसेस् अनि मेरो जेठी बुहारीलाई पोल्लाइस्, भक्का नभक्का चोर्नी बनाइस् पुरौटी।
हिजो त खुब ठुलो ठुलो कुरा गर्थिस् त, मेरो माइतीमा बडो पुण्य छ भन्दै।
जो चोर त्यसको ठुलो चोर। सबै हेर त राम्रो राम्रो। त्यो बाउको सिक्री खोल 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 खोल, मलाई चाहियो। सम्झी होस् त्यसको छोरीले चोरेदेखि।
होइन छोरी, तिमीले यो के गरे भने क्या, मलाई लाउनु दिएको सिक्री औँसीमा जाँदाखेरि अहिले त के भन्छ सम्झिने, सिक्री खोल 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 खोल
खोल खोल खोल खोल खोल, मलाई चाहियो यहाँ। मेरी आमै हो।
अनि मैले आमालाई फोन गरेर फेरि त सिक्री नलाएर पठाऊ है आमा भनेको थिएँ त फेरि।
भन्छ।
लो लो हेर, ल हेर, ल हेर, मा चोर्नी कतिकै बदमास रहेछ त यो।
ल छोरी लाउनु दिएको त म त खुसी भएर अनन्न लाएर हिँडेँ म त।
ठुल्ठुला स्वरले कराएर यस्तै मेरो सोझी बुहारीलाई कराएर मैले त यसलाई कति गाली गरेँ आज।
मैले 3 दिन भइसक्यो भात पनि नखाएको यही कुराले।
नरो बाबा नरो, चोर्नी चोरेर थपक्क माइत लाँदै ओसार्दै काँसको थाल पनि माइतै पुर्याएको थियो अरे। खुबै त्यसको आमालाई दिनुपर्ने स्याउ।
यता सुन सुन सम्झिने,
अब आमा खुवाउने औँसीमा के प्लास्टिकको थालमा हाल्न दिने त भनेर
अनि के घरको चोर्दै लानुपर्छ त? मलाई भन्न सक्दिनँ तिस?
किन
चोरी नभन मेरो छोरीलाई,
ए चोरेर घाँटीमा बाउले लर्काइराखेको सल्लाह हो कि क्या हो बाउ छोरीको त?
उसको बुद्धि आला काँचै छ क्या, केटीकेटी अब पानाको मान्छे त जे अब के गर्ने।
अहिलेसम्म मैले
जेसुकै होस् सम्झिज्यू, मेरो जस्तो सिक्री चाहिँ खोल्नु न खुरुक्क लाएर दिँदिनँ म त।
सिक्री त
भइगयो त, यिनी यिनी फिर्ता भइहाले।
हुँदैन हुँदैन त्यस्ता कुराले, मेरो सिक्री चाहियो मलाई।
अब औँसीमा दिएको कुरा कसरी फिर्ता हुन्छ?
लाज शर्म छैन सम्झिनेको भनेर थाहा पाएपछि पनि घाँटीमा बेरी राख्नु।
यो त मेरो अधिकार, म लाउँछु।
हिजोसम्म त अस्तिसम्म त मैले एउटा केही लगेको छैन भन्थिस् त।
यसलाई भिखारी भन्थिस् तँ रहेछस् भिखारी, माकी भिखारी रहेछस्। ल
हेर मान्छे जतिसुकै भिखारी भए नि, धन सम्पत्ति नभए नि इमान्दारको राम्रो हुनुपर्छ। मान्छे इमान्दार हुनुपर्छ।
उनको कुरा नसुन, बा जानु
मान्छे गरिब जति नै गरिब भए पनि
के को जानु बा? सम्धि, त्यो सिक्री चाहिँ खोल्न तेरिका कहाँ जान दिन्छु म यहाँ मेरो सिक्री, यत्रो यत्रो 4-4 तोलाको सिक्री।
किन किन पाउनु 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 सम्झिनी, पाउनु पाउनु पाउनु, मेरो कुरा गर्नु।
ठुलो ठुलो कुरा गरेर
मेरो बाबा
यता सुन्नु सम्झिनी,
मलाई दोष लाउने।
हातमा चाहिँ नगर्नु क्या आमा चाहिँ सम्धि
सम्धि भएर मागेपछि, सम्धि भएर मागिसकेपछि मेरो छोरीले गल्ती गरिसक्यो भने दिएको भए त म इमान्दारी भनिहाल्थेँ नि। भाग्ने हो त त्यसरी?
दिए त ल्याएर फिर्ता दिएन है।
त्यस्तो हुँदैन। यो मेरो सिक्री खोल्नु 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 नभए म
यता सुन्नु सम्झिनी, म एउटा कुरा गर्छु होइन, मेरो छोरीलाई चोर दोषी नलाउनु, लाउनु पनि हुँदैन,
मेरो सोझी बुहारीलाई हेपेर
तर तपाईँको सिक्री चाहिँ म फिर्ता गरिदिन्छु।
केस गर्दा म त हुँदैन हुँदैन, म त केस गर्छु, म त केस गर्छु। चोरीमा सम्धिले नै चोर्यो भनेर केस गरिदिन्छु ल। यस्तो के को के छ प्रमाण?
प्रमाण के छ र?
घाँटीमा ऊ तेर्सिरहेको छ, अहिले बोलाउँछु पुलिस फोन गरेर। नदे आऊ त यहाँ, कतिको बिग्रेको छौ।
यत्रो लगाइरहँदा चाहिँ आफ्नो चाहिँ प्रमाण नहुने, अनि मलाई चाहिँ यत्तिकै हिजो अस्ति के प्रमाण पार भनेको थिइस्।
अँ अँ नरो बा, नरो नरो नरो।
यी बा पनि कति बुद्धि पनि कस्तो हो, फोन किन लाग्थेन त?
अहिले बाले
50 चोटि फोन हान्दा उठाउने होइन, लाग्ने होइन, के हो के हो, चार
चोर्नी हेर्न, उसको ठुलो चोर
फोनै लाग्दैन, अनि
चार घन्टी जान्छ।
परेको जो चोर उसको ठुलो चोर।
फोन फोन गर्दा फोन लाग्दैन, फोन पनि लाग्दैन, अनि के गर्नु अनि?
अनि तिमीलाई चाहिँ त्यति फुपूलाई दिएको के कातो परेछ र फेरि तुरुन्तै बोकेर आएको त? म मरिगएको थिएँ, आउँथेन माइत फर्केर।
चोर्नी हेर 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 हेर, चोरका ठुला चोर।
भयो भने म त इमान्दार हो नि त, इमान्दार भएको
अहिले बाले
अब इमान्दार हो भने देऊ सिक्री खोलेर
कारणले इमान्दार भएर दिन्छु नि।
ए दिन पछि तँ त देख्न त म अहिले पुलिस बोलाउँछु त्यहाँ खुरुक्क लाएर।
देऊ। हाल्देऊ
यति बाले नल्याइदिएको थियो भने त मलाई जिन्दगीभरि चोर चोर भन्दै तिमीहरूले कति
अनि अनि बरु बाउ इमान्दारीसँग रिसाए पनि जे गरे पनि।
खै देऊ।
ल चोर जसो नलाउनु नि चोर्नी।
यहाँले यहाँले है चोर्नी, यहाँले भन्छ, यहाँले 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 तँलाई यत्रो सुन चोरी चोरी गर्नु गएर तेरो बाउ माइतीलाई बुझाउँछस्, अनि मेरो जेठी बुहारी सोझी देखेर गरिब भनेर मलाई कान भर्छस्।
चोरलाई चाहिँ के फुलमाला लाएर स्वागत गर्नु? गरिब हुनु कसैको पनि दोष होइन हेर बहिनी, आफू इमान्दार
भयो भ्याइयो कुरा।
यता सुन्नु सम्झिने,
हुनुपर्छ।
आफ्नै आङ कना आफ्नै आङ छारो किन गर्छौ? मेरो बेजत हुनु कि मेरो
चोर्नी चाहिँ नभन है, मैले भनेको
चोर्नी होइन भने त यहाँबाट ओसारेर माइत पुऱ्याउनुलाई के भन्छ चोर्ने?
बेजत हुनु?
अघि मेरी बुहारीलाई उहाँ,
सधैँ भएर ल्याइसकेपछि चोर्नी भन्ने सक्छ?
अघि मेरो जेठी बुहारीलाई अब उसले भनेको भए पो सधैँ हुने त, तपाईँले त इमान्दारी भएर ल्याइदिनु मैले भनिसकेँ त। बाउले नलिएको हामीलाई थाहा हुँदैन थियो, जेठी बुहारी दोषी हुन्थ्यो भनिसकेँ त।
बाबा तिमी धेरै कुरा नगर जाऊ, यी जान्नी गजन पताको जान्नी ल र झन् मेरो बाउले लाओ सर्लक्क बिचरा के छ र दुःख गरेर मलाई त्यत्रो हुर्काएको भनेर ल र दिए। आखिरीमा फेरि तुरुन्तै फुपूलाई दिएको चाहिँ किन आरिसले मरिगएको, चौटा खाना गएको बुढी झोलमा डुबेर मरी भने जत्तिकै भयो।
सम्धिले ठुलै संस्कार दिनुभएछ छोरीलाई, चोरेर भए पनि हामीलाई लाउन दे भनेर दिनुभएछ।
यता सुन न छोरी।
यस्तो जे भए पनि बाउले संस्कार चाहिँ राम्रै दिएको छ तँलाई, चोरेर भए पनि त यसो घाँटीमा एक दिन भए पनि लगाइदिइस्।
भइगयो कि आमा, अब बितेको कुरा नकोटाउ।
अँ तँलाई बितेको भयो, यसलाई रुवाउँदा त बितेको भएन।
मेरो माइती कति न धनी छन् भन्थे, यस्तै गरेर चोरेर खोइ खोइ लगिदिएपछि त धनी भइहाल्ने रहेछस्।
अँ धनी चोरी चोरी लगेर देश धनी हुँदैन नि त, त्यता थाल धरी भात खान थाल थिएन तेरोमा।
खुब मेरो माइती धनी धनी भन्थिस् त, तेरो त्यो चोरी चोरी लगेर धनी बनाएको भन्दा त बरु मेरै बाउमा गरिब भए पनि ठिक छ।
देखिस् रोइस् नि जेठानीलाई चोरेर,
अब तिमी पुछेर जाऊ आँसु बाटा थापा
आफ्नो गल्ती गरेर आफू तल पर छोडेर के ठाडो गरेदेखि चोरी चोरी गरेर लगेर घरमा उहाँ माइतीलाई सब भन्दा भएस् त्यो बाउ धन्न इमान्दारी थियो र पो ल्याएर देखाए त, नभए यो दोषी हुन्न थियो अहिले।
भयो के आमा, कुरा भ्याइयो त किन बेइज्जत पार्छौ? वल्लो पल्लो घरकाले सुन्यो भने के भन्छ?
ए लाज भयो अहिले तँलाई, लाज भयो?
लाज हुन्न यत्रो बुढो मान्छेले चोर
चोर्दा लाज भएन? चोर्दा लाज भयो कि भएन?
थाहा पाउली भन्ने के थाहा भयो र?
तेरो त मलाई अब विश्वास लाग्नु छोड्यो, अब यहाँ दरो चाबी मैले लाउनु पर्ने भयो। तँलाई यस्तो पनि बदमास गर्ने हो त, मान्छे रुवाएर काहीँ नभए कि बदमास नै रहेछ यो त।
यिनी बा पनि फेरि के को आएको होला त? तुरुन्तै फुपूलाई दिएर के भएको थियो? मागे पनि त आफ्नै घर राखे त म गइहाल्थेँ नि। यस्तो झन् माइतीलाई हो त नि अलिकति लर दिम कहीँबाट भनौँ। यस्तो मलाई यिनी बा देखेर पनि म पनि जात फाल्नु गता झोला भने जस्तो बदनामी नि भयो, न सामान भयो, बरु नचोरेका भए ढुक्कै हुने रहेछ। अब के गर्ने, अब बितेको कुरा मेट्न नमिल्ने, जिन्दगीभरि धप्पा लाउने त होला। बोल्ने नि के भनेर हो, उता गएर सुत्छु, भोलि बिहान जे होला, रात गयो अग्रात पलाउँछ भन्छ।